हेलो साथीहरू, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ खानापिना गर्दैछु साथीहरू। आज चाहिँ मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ क्या भुटानबाट। अब भुटानबाट भनेपछि चाहिँ मन नै खुसी हुने क्या। उहिले भन्थ्यो क्या हाम्रो बुढापाकाहरूले, आफ्नो गाउँको कुकुर आउँदा पनि प्यारो लाग्छ भनेर। त्यही भएर आफ्नो जन्मभूमिको मान्छेहरूलाई होइन, आफ्नो घरमा स्वागत गर्नु पाउँदा त एकदमै खुसी लाग्छ। सो त्यस कारणले आज चाहिँ म खानापिना बनाउँदैछु उहाँहरूको लागि। अनि थोरै थोरै म हजुरलाई रेसिपी पनि सेयर गर्नेछु। हजुरलाई म मेरो घरको पाहुनाहरूलाई पनि देखाउनेछु है त। ल, स्टे ट्युन गाइस।
यो चाहिँ मैले अलरेडी मेरिनेट गरेर राखेको न्युटेला हो। यसलाई चाहिँ म तेलमा फ्राई गर्छु। अनि यो चाहिँ भिगन कट फिस हो है साथीहरू। यो चाहिँ बिन्सबाट बनाएको हो। अनि यसलाई चाहिँ म ग्रेभी बनाएर पकाउने छु आज। खोर्सानी भुट्ने छु।
ग्रेभी पनि बनाइसकेँ। अब यसमा चाहिँ मैले अघि त्यो देखाएको थिएँ नि भिगन यो, यसलाई चाहिँ खारेर रेडी बनाएको थिएँ नि, त्यो लगाउँछु यहाँ माथिबाट मैले यसरी। मजाले ग्रेभी बनाउँछु है त। ल साथीहरू, मैले मजाले टमाटरमा फर्काएर यसरी बनाएको छु। अब यो चाहिँ रेडी भयो। अहिले चाहिँ म झिरिङ्गे पोल्दैछु। यस्तो हुन्छ साथीहरू झिरिङ्गे चाहिँ। ल फेरि अर्को झिरिङ्गे यस्तो छ। अब यो यस्तो हुन्छ। अहिले चाहिँ बेलुका भइसकेको छ साथीहरू।
आमा बाबा माथि हुनुहुन्छ होला।
उही सागबारीतिर साग उठाउँदै हुनुहुन्थ्यो।
ए भुटानको पनि छ कि अरू त ठिकै छ, भुटानको छ हेर्नुहोस् न। आमाले अलिकति ल्याइदिनु भएको छ।
ए अँ।
त्यो जाउ भन्छ नि दिदी।
ए अँ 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 जाऊ जाऊ अँ अँ अँ।
जाउ र मकै सिड भन्छ नि, हजुर, अलिकति आमा ल्याउनु भएको छ।
कहाँ हौ ल्याउनै दिँदैन भन्यो।
जाउ भनेको त्यो के अरे मकैको चिउरा होइन त?
जाउ भनेको चाहिँ चामलको।
ए चामल कुराको।
अँ, त्यो भुटेर बनाएको।
चामल बट्टामा अलिकति छ दिदी, बिर्सानी हेर्नुहोस् न।
ए भारी बोकेर आउनु भएको यत्रो।
होइन, यति यति छ नि त, त्यो देखाउनु ल्याउनै दिएको भए पो त।
आइज बेबी, आन्टी।
हेलो, अस्ति आउनु भएको क्या त यहाँ?
लरले बिर्से लरले त्यो पनि थपिदियो नि कति कुरा त।
ए अँ दिँदैन नि।
कसो गरेर दिएको छोडिदियो त अनि।
अँ जाउ माथि हुनुहुन्छ होला, म त यहाँ आमा त यहीँ हुनुहुन्छ होला भनेको थिएँ।
ए हुन्छ दिदी।
अँ मलाई कस्तो गरेर हेरेको छ, चस्मा गर्नु पऱ्यो हौ।
कसलाई छ?
ए चस्मा छैन हो?
आन्टी, आन्टी, आन्टी
अस्ति आउनु भएको थियो नि हजुर यहाँनिर दसैँमा।
ऊ हेरेको गर्दैछ नि त।
आन्टी हो जुनी बेबी।
हो? अहिले चाहिँ अलिक जाउँ माथि।
हुन्छ दिदी, जाउँ आमा हिँड्नुहोस् न।
आउनुहोस् न, म त आमा त यहीँ हुनुहुन्छ भनेको जस्तो गरेँ।
ए हो, लु हेर्नु त पापा।
ए हजुर, माथि अरे। खोइ यो दिनु मलाई।
बास्केट।
उकालो होइन न।
ल साथीहरू, पाहुना आइसक्नु भयो होइन। म बाटोमा आउँदै गरेको पनि देखाउनु पऱ्यो भनेको थिएँ कि बिहान क्या बिजी भएर दुध यहाँनिर लगाएको थिएँ, दुध पनि उम्लेर पोखिसकेछ होइन। पाहुनालाई स्वागत गर्दा गर्दा पाहुनाहरू चाहिँ माथि हुनुहुन्छ। लास्टलाई हेर्नु है, ओभनमा चिया बनाएर खाउँ भनेको दुध पोखेर बर्बाद, काम बढेछ। ल है साथीहरू, सबै खानेकुराहरू पकाइसकेँ। यहाँ चाहिँ हरियो परियो छ है त, यता सब्जी यता दाल होइन, सबै पाकिसक्यो होइन, पाकिसक्यो साथीहरू। अनि यहाँ चाहिँ कोसेली आएको छ साथीहरू भुटानबाट। म हजुरलाई देखाउने छु है त के छ भन्दाखेरि। भुटानबाट आएको होइन, यो त अस्ट्रेलियाकै हो। सुन्तला, दुध, अनि बिस्किट भयो, अनि कति धेरै कोसेली, बिस्कुट, बिस्कुट, एप्पल, सुन्तला अनि दुध। यो चाहिँ सबै यहाँ अस्ट्रेलियाको, ए उता भुटानको होइन साथीहरू। अनि भुटानको कोसेली चाहिँ के छ भन्दाखेरि चाहिँ जाउ है के अरे, यो भुटानमा पाइन्छ साथीहरू। यो चाहिँ जाउ भनेको कस्तो हुन्छ होइन, यो चाहिँ थाहा छ, यो चाहिँ मैले खाएको होइन। मकैको चिउरा साथीहरू, यो चाहिँ भुटानको कोसेली। मकैको। यो चाहिँ जाउ। यो चाहिँ नुन चियामा खानु दामी हुने रहेछ है। ल साथीहरू, यो यति नै छ भुटानको कोसेली। अब चाहिँ म फेरि मेरो कान्छा छोरालाई होइन स्कुलमा लिन जान्छु। उसको चाहिँ आज कुकिङ क्लास थियो, मैले अघि पनि भनिहालेँ नि साथीहरूलाई। 5 बजी सकिन्छ भनेको छ, अब म लिन जान्छु। अनि त्यहाँदेखि आएर फेरि भेट्नेछु हजुरसँग। कान्छा आऊ, भुटानको मान्छेहरू आइपुग्नु भएको पनि हेर न, आऊ। कान्छा चाहिँ एकदमै बिजी छ है त, म त्यता जानेछु माथि। चल भुइँबाट ढोकेर। आहा।
उता दिवालाई
कति सिपालु त
उ हेर्नु न हात कति मजाले। खै यता मलाई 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 खै मलाई मलाई जिउ।
यता यता आन्टीले गर्नुहोस्। जुवा जुवा
आहा, कति सानो हात हेर्नु न।
तर अब दोकानमा जान्छौँ, त्यो मान्छे बिजी हुन्छ नि त नि, त्यति हामीले बातहरू गरेर उयो चाहिँ गरेको छुइनँ।
दोकानमा त अब बिजी हुन्छ, को आउँछ को जान्छ थाहै हुँदैन।
ए दोकान भनेपछि भुरको दोकान भुरमै हो घर। लरिङ भनेको चाहिँ यो सर्बुङ खोलै खोला पो जानुपर्छ नि उँभो।
उहिले नै ओडा होइन होइन, सर्बुङ खोलै खोला चाहिँ सर्बुङ शिर। हामी चाहिँ
पर्दैन दिदी, हुन्छ म ऊ मान्दैन कि।
त्यो सर्बुङ बजारदेखि त त्यही मासतिर उहिले चाहिँ चिराङदेखिको बाटो, चिराङको बाटोमै
आने हो एकछिन।
चिराङ जाने बाटोपट्टि।
ओडारे गाउँ भन्ने थाहा छ तपाईँले
मान्छे चिन्नु थालेछ है, छोरीले
अनि
सुन्नुभएको?
थाहा छैन कि मलाई
हजुर
देखाइन,
त्यो।
देखा।
अब बस्नु चाहिँ निकै अब भुटानमा बसेको,
चिनिन।
हजुर हजुर।
जन्मै भुटानमै हो, तर त्यो चिराङपट्टि चाहिँ म चिराङ डिस्ट्रिक्टमा पुगिनँ, गइनँ।
अँ अँ ए हो नि, कुनाकानी घुम्नु
हाम्रो मेरो
हुन्छ दिदी, हुन्छ।
नघुम्नु
बाउहरू त चिन्नु हुन्छ कि बा?
कुनि त नि कता हुनुहुन्थ्यो?
गोङमा थियो उहिले, तर सिलके चिराङ डम्फू
हजुर। ए
नानीहरू दिदी?
सबैतिर पुग्थ्यो।
एउटा आज कुकिङ क्लास छ, एउटा त भित्रै होला।
माउ गाउँ
दिन त
ए
त्यो माउ यता त्यो
सिलोके भनेपछि गङ्गी बाउ, मेरो बाउको नाम,
भेडीगोठले बुढो भन्ने चिन्नुहुन्छ खारखोलापट्टि?
हामीले
दिदीको नाम चाहिँ गङ्गी
अहिले
त्यता साह्रै
भन्ने।
चिन्नु।
गएको
गङ्गी बाउ
बर्ड
छुइनँ,
भनेपछि साराले चिन्छ।
बर्ड भन्नुहोस्,
अरूले चाहिँ चिन्छ होला हौ भेडी गोठ।
बर्ड
त्यो नाम चाहिँ सुनेकै हो।
बर्डहरू बर्ड बर्ड
म पनि त्यति दोकान पुगेको छुइनँ नि, पुगेको छुइनँ भने
हजुर
बर्ड देखेको रहेछ नि दिदी,
एकखेप पुगेँ।
हजुर
बर्ड देखेको भित्रै
हामीहरू पनि किराँत कमिटीको
ए हो,
गेटदेखि गयो।
हो कि, कमिटीले गर्दा एकखेप
हजुर
ए त्यही बर्ड अघि देखाएको मलाई।
गयौँ। हामीहरू औरत मान्छेको त्यो चुम्लुङ भन्छ, हाम्रो पनि मिटिङ थियो, बेलुका गयौँ।
कुकुबाट हो नि यो सानो कुकुबाट।
हजुर।
अनि सबै मान्छे 150 भेला भयो, त्यो घरमै गऱ्यौँ। अनि त्यो अब अरू अरू हाम्रो पनि गुरुआमाहरूसँग गएको, अनि भेला भयो। बिहान चाहिँ हामी फर्किहाल्यौँ।
अघि आउने भनेको दिदी, नानी सुत्यो नि त।
अनि छोरा चाहिँ निकै घुमेको छ, छोरा पनि
नानी
अँ बर्ड
त्यतैपट्टि उयो गर्दा यिनीहरू चाहिँ गइबस्छ, निकै घुमेको छ। यिनीहरूलाई पो थाहा छ हौ, म चाहिँ बेसी घुमिनँ, गएको छुइनँ।
यता सूर्यपट्टि नि घुम्नु भयो भएन?
सूर्यतिर पनि छ नि हाम्रो मान्छे। म बेसी गएको छुइनँ किनभने थाहा चाहिँ छ, तर सूर्य सामखरा भन्ने चाहिँ जग्गा गाडीबाट हिँड्दा उहिले नै एक रात बास पनि बसिराख्यौँ सूर्यमा।
सूर्यमा कसको घरमा बस्नुभयो?
हजुर। खै को हो को गुरुङ चाहिँ गुरुङकै घरमा बस्यौँ हो।
त्यहाँ त अब सब चिनेको गुरुङहरू थियो नि त हाम्रो, उसको बडाउ थियो त्यो भालु बाउ भन्ने।
यो मेरो भाइ चाहिँ एनिमलपट्टिको डक्टर हो नि त। अन्त त्यसले गर्दा भाइको गाडी लगेर माथि नानी थियो तिनटिबीमा, बिमारी भयो भनेर गएको, बस्दै नानीले बस्नु दिएन, बरु उता क्याबिनमा भनिदिनु, रुङ्ने त हस्टेलबाटै साथीहरू पाइहाल्दो रहेछ, आउँछ, बस्नु चाहिँ अलिक सकिनँ म यहाँ
हजुर।
तपाईँलाई भन्दैछ।
साह्रो अलिक बोज्याङ बोज्याङ, अब धेरै मान्छेमा अलिक गन्दा मन्दा मन परेन, उता क्याबिनमा भन्यो।
बिस्तारै टाइम लाग्छ कि नानीको झम्टिन्छ नि दिदी।
बर्थडे थियो नानीलाई।
त्यहाँको डक्टर भाइको साथी रहेछ।
बर्थडे अलि
अन्त उसले हुन्छ म अहिले सारिदिन्छु भन्यो।
दिदीले के भन्नुहुँदैछ?
नानीले पनि बस्नु पनि दिएन, जानु आमा साथीहरूले रुँगिहाल्छ पर्दैन भन्यो।
गर देखाउँदैछ। हो।
फर्केर आएको त्यो 90कै बेलातिर भनौँ न, भर्खर अब उयो हुँदा।
कोही ल्याउनु होइन, गाडीमा भएको त मन्त
अनि त्यो 6 बजीदेखि क्या चेकपोस्ट काटेर
आन्दोलन चलिरहेको बेला
मन्त गर्नुहुँदै थियो नि अस्ति।
उँधो झर्नु नदिएको त्यो
हजुर।
खोइ जानु त हुन्थ्यो नि, अब
चिसो पानी गेटमा अब
हो हो।
गाडी मार्दै तिमीहरूको जहाँ हुनु हो नि त।
लोत्रे आइपुग्दा। अनि फर्केर उकालै गएको नि फेरि
आन्दोलन त चिसो।
फेरि छेउमा थियो भने त हामी पनि ल्याउनु जान्थ्यौँ,
ए
त्यो ड्राइभर भाइले कुनै त्यो भाइ रहेछ गुरुङै, उसको घर चाहिँ अलिक माथि छ
जाँदा आउँदा झन्डै 1.5 घन्टा लाग्छ होला 30 मिनट्स प्लस लाग्दो रहेछ नि दिदी।
प्लस लाग्छ नि, 45 नै लाग्छ।
भन्थ्यो, बाटोको छेउमा राख्यो मामा मैजूको घर भनेर, कोनि त को
हो रहेछ नि, अघि क्यालकुलेट गरेको।
ए
ए नरीको घरमा पो हो
थाहै भएन हौ अब।
छ हो।
हजुर,
बाटो
नरीको घरमा।
ज्वरो आएर 2 दिन फिजिकल
नरी घर त उता पर कहाँ कता बाटो छेउमा भन्नु त।
बाटोको छेउमा
लरिङ त त्यो रानी बगान थाहा छ
अब यो चाहिँ के सिजन चेन्ज हुँदा
होइन हौ, तिमी
तपाईँलाई?
त्यही होला दिदी, त्यस्तो लाग्यो मलाई।
रानी बगान भनेको अर्को नाम भन्दैछ आमाले। त्यो बाटोको छेउमा रहेछ घर, किचन मुनिपट्टि थियो, अनि यसो उँभोपट्टि जस्तो तालामाथि पनि दुई तला मुनि माथि भएको, माथिल्लो
पापाले फेरि खाना खानु हुँदैन नि दिदी। पापा त त्यही दुईजना मूर्ति कान्छा होइन, 5 वर्ष पछाडि
त्यही त गुरुङ त अनि त्यही मात्रै कि त।
तलामा सुत्नु दियो मजाले।
पापा कान्छो हुँदैन रहेछ, खुट्टा आमा फ्र्याक्चरै भएछ।
त्यति बेला त हामीहरू पनि यसरी यो धर्मपट्टि पसेको थिएन,
कस्तो 8 वर्ष पछाडि त छक्कै परेको नि म त।
हजुर।
कतिवटा कुरा पापाले बिर्सिनु भएछ, बिर्सिनु हुँदो रहेछ नि।
सबै कुरो खान्थ्यौँ भनौँ न। बिचराहरूले मेजमान गरिकन उहिलेको कुखुरा काटिवरी खाना पकाएर पनि राखिदिएर
अब अहिले कति बेरको हुन्छ
ए
तालामाथि सुत्यौँ। अनि भाइको नानी चाहिँ गरम हुन्छ अरे भन्दै नमान्ने, तल चाहिँ बाउको भुइँतिर सुतेर आमा ठुलो बेडमा भरे एउटै चलेन नानी शीतलले त।
त्यस्तो भएछ दिदी। अस्ति ननदामा पनि तपाईँको दाजुहरूको बर्थडेमै आमाहरूको सानोले गर्दा अन्त उनीहरू त मामा पो पऱ्यो
त्यही हो।
हजुर
दाजु भनेर, अब मामा पो पऱ्यो।
अनि त्यो बसिवरी आयौँ छ त्यो सुरेपट्टि नै हाम्रो किराँतको मान्छेहरू, किराँत कमिटीको छ कि
लभ पनि गरिरहनु पर्छ। अन्त माइली सानो पनि आएको
हजुर
नानीहरू गइबस्छ, हाम्रै गाउँबाट पढ्नु गइबस्छ, म चाहिँ पुगिनँ।
थियो नि त, माइली दिदी, माइली दिदीलाई अन्त उहाँ मेरो माइली छोरी रहेछ लास्टमा, हेर्नुहोस् त, बिर्सेको नि त।
म चाहिँ गएँ सुरेसम्म सबै गएँ।
अब उनीहरूले के सोच्नु
हजुर।
त्यो
पऱ्यो होइन, कसलाई
सुरे
ओसे भन्छ नि,
बिर्सिनु
सामखारा।
ओसे, ओसेमा बसेर कति 4 महिना ड्युटी त्यहाँ गरेँ मैले।
ओसे आमा।
पहिला ड्युटी गर्थेँ होइन,
ए के फरेस्टमा काम गर्नुभयो कि?
तपाईँको भेनालाई त आमाले चिन्नुहुँदो रहेछ नि।
म डिजिएम, डिपार्टमेन्ट अफ जियोलोजी माइन्समा थिएँ।
चिनिन्छु अनि के अरे ऊ एग्रिकल्चर गर्नुहुन्छ नि त।
अँ, मैले अस्ति भनेको थिएँ कि दोकानहरू छ भनेर चाहिँ आमाले सुने, तर म कहिले गइनँ।
त्यहाँ गर्दाखेरि चाहिँ त्यहाँ बसेँ। त्यहाँबाट फेरि ट्रान्सफर हुँदै हुँदै हाम्रो भइरहने।
आमाले बाहिर भन्दाखेरि चिन्नु भने मैले नाम
हाम्रो गाउँको सबै अलैँची बार्ने त्यो ओसेमा हो नि
म त यहाँ भिडियो उयो गर्दैछु कि अहिले दिदीलाई
ए बा चिन्नुहुन्छ भनेर
त।
ए अँ
दिदीले पनि चिन्नुहुन्छ।
हाम्रो गाउँको अब ब्लक मण्डलकै त्यहीँ थियो, मण्डलहरूकै मण्डल बैदारहरू सबैको त्यहीँ त्यो ओसेमै त्यही लाइनमा थियो सबै अलैँची बारी।
को नि बा आमाले तपाईँको भेनालाई चाहिँ कन्फर्म चिन्दो रहेछ। दोकानमा मेरो दाजुले चाहिँ चिन्छ, छोप्पा हो कि बाउको सबै चिन्छ उसले।
तपाईँहरूको गाउँ चाहिँ सुरेमै हो?
होइन, हामी त तल बोर्डर साइड तक्लाइमा।
ए
मेरो बाउको
ए उँधो पो, ए तक्लाइपट्टि।
हजुर हजुर। ललाई तक्लाई भन्छ नि, तक्लाई पल्लो
अँ हजुर हजुर,
घेवाला मण्डल भनेर त थाहा छ नि, सुन्नु
तपाईँ चाहिँ सुरे नि?
आमा सुरे हो, म त सुरे
भएको होला।
सुनेको सुनेको।
गएँ नि।
घेवाला मण्डल हाम्रो
अँ
म त उता
ए म
मण्डल,
सर्बङ के अरे अब विशेष सर्बङ हामी
तपाईँको चाहिँ
बाजे।
बस्नु चाहिँ उता गेलेफू
बाजे।
मेरो बाजे।
ए त्यो सुनेकै सुनेको त्यति।
उता ललाइ तक्लाई।
ए ल
ए नमस्ते।
ए नमस्ते नमस्ते।
नमस्ते दाजु।
उहाँ चाहिँ छोरा हुनुहुँदो रहेछ।
ए हजुर
कान्छा छोरा, तिनजना छोराहरू हो, एकजना छोरी, एकजना छोरी चाहिँ लन्चस्टरमा छ यहाँबाट 3 घन्टा
ए
ए हजुर।
टाढो, अनि दुई भाइ चाहिँ यहाँ रग्बीमा छ।
अस्ति पुग्नु नि भयो होला तपाईँहरू।
ए
हजुर, भेटिकन आयो नि आमाहरू।
अँ यहाँ नानीहरू त पुग्यो अरे,
अँ
पुग्यो।
तपाईँको सोल्टीको
म चाहिँ अब भर्खर आएको होला।
ए अँ, त्यहाँ त।
अँ एक मात्रै छोरी, तिन भाइ छोरा अनि एकजना छोरी उहाँ।
हजुर, त्यही त। हजुर
दुई भाइ छोरा चाहिँ माथि रग्बीमा छ, जेठा र माइला।
हजुर।
कान्छासँग चाहिँ अब बुढाबुढी बसिरहेको कान्छा कान्छीसँग।
यहाँबाट अलिकति माथि पर्छ,
अलिकति भन्दा नि 30 मिनट लाग्छ नि।
झन्डै लाग्छ, लाग्छ। पापा आमा नयाँ थाहा छैन भन्छ।
कति दिन भयो?
ए लरिङमा म त सोचिरहेको थिएँ यता भुरखोलै खोला जाने माथि पो होला जस्तो
यहाँ हाम्रोमा पढ्नु भयो न्यु साउथ वेल्समा दिदीहरूको आएको 15 डेज झन्डै एक महिना हुन
होइन
लागिरहेको थियो।
आँट्यो।
लरिङ
लरिङ त उता पो हो नि।
रानी बगान
भुरखोलै खोला चाहिँ दोभान भयो।
दिदीहरूले लिएर आउनु भएको नि त। अन्त
हजुर
उता हाम्रो सर्बुङ खोलै खोला गयो भने उँभो सर्बुङ
गएर लिएर आउनुभएको कि?
गएर
शिर भन्छ।
हजुर हजुर।
जाने बित्तिकै पापा हस्पिटलाइज 2-3 हप्ता
हामी चाहिँ यतै बजारदेखि त त्यहाँ उहिलेको सर्बुङ बजारदेखि अहिले 5
भएर त
फर्किएर
किलोमिटर मात्रै।
दिदी विलचेयर गरेर ल्याउनु भएको?
5 किलोमिटर।
त्यो यसो डाँडा छ, देउराली भन्छ, त्यो डाँडाको
दुईजनालाई विलचेयर।
राम्रो त्यसो भए।
उतापट्टि चाहिँ हाम्रो गाउँ।
आमा हिँडेको
पहिले
खोला छ,
खुट्टा लडिहाल्छ,
त्यो
लरिङ खोला।
लौरो टेक्ने भइसक्यो कि 5 वर्षमा चाहिँ कस्तो हुन्छ, भात पनि निकै खाने होइन, आमा हिँड्ने भएछ।
सर्बङ बजार त्यो खोलाले नबगेमा पहिले पनि हामी गएको नि त्यो सर्बङ बजारतर्फ
सबै पऱ्यो कोही कोही बेला चाहिँ
ए त्यो सर्बुङ बजार
मेला भर्नु गएको हामी।
नानाले मात्रै मात्रै नचाहिने।
दसैँ लागेर नि
नानीले पेपर नगरिदिउँ न,
हजुर
अब कति खेप खोला पसेको,
के
पेपर।
कति आगोले
ए बेबीलाई
पेपरले पुरा जानेको यस्तो कुद्न पुरा यहाँबाट यस्तो गरेर
गरेर गरेर गरेर अहिले लास्टमा त फेरि
ए गरेको
कुद्दैछ।
के अरे खोलाले लगिगएको अलिअलि बगर त्यो यसो छेउमा थियो, त्यो पनि फेरि आगो लाग्यो।
दिदी घरमा अब बानी भयो नि त।
कति हो कति कुन तिन खेप कति त बजारमा आगो लाग्यो अरे हौ।
हजुर
त्यहाँ मन्दिरमा त्यो एउटा पिपलको रुख थियो कि ती मन्दिर त्यहीँ थियो, गाई गोरु त्यहीँ काटिदिने, मेम्बर मेम्बर भन्थ्यो, एसेम्ब्ली मेम्बर, त्यसले अर्डर गर्ने गाई गोरु काट्ने त्यहीँ ल्याउने।
हजुर। ए हजुर।
हो नि, त्यसो के के
त्यो भएर
त्यही त्यो त्यस्तै भएर नै त्यो त्यसरी उयो भयो।
भएर त्यस्तै भयो होला।
भन्थ्यो, अब सबैले त्यसै भन्थ्यो, त्यस्तो भएको भनेर।
त्यसो र त्यसै हो कि के के भयो भने त्यस्तै केही त केही बिग्रेरै त होला अब त्यस्तो भएर।
इन्डियापट्टि कि भुटानपट्टि नै त्यसरी काटेको
होइन, भुटानमा भुटानपट्टि।
भुटानबाटै, त्यहीँ भुटान।
इन्डियाबाट त निकै तलै पर्छ नि त्यो।
अलिक तल, त निकै तल भन्दा पनि त्यही नै हो नि अब त्यो बजारदेखि त कति छ र त्यही।
सर्बङ बजारको माथितिर पिपलको रुख मन्दिर पनि थियो नि।
त्यो चाहिँ याद गरिनँ मैले।
ए हो, त्यो
ए होइन, उहाँ जानु भएको छैन उता सुरेतिर। हामी पुग्यो सुरे, ए के अरे पर ललाइ तक्लाई पुगेकै छैन अनि।
म त त्यसै घुम्नु त गएँ, याद भएन।
हामी पनि त्यो सर्बङ बजार यसो घुम्नु गएको बेला बेला।
हजुर।
म पनि गइनँ भन्दाखेरि गएँ पहिला।
ए हो रहेछ, घर रहेछ नि।
उसको भाइ चाहिँ फरेस्टमा थियो कि, अनि त्यति बेला यही पो रहेछ, को पो भने त यो पो बसेको होइन, तँ होइन बङ्गालमा गएर बस्ने यो हो नि।
हजुर।
गएको थियो, अलिक दिन बसेछ, त्यहाँदेखि त आउने आउने भनेर।
राई नै हो।
काफ्ले टारमा थियो राई नै कि
हजुर।
के राई पो भन्थ्यो उनीहरूको।
देमा देपा भन्थ्यो।
चामलिङ।
चामलिङ त चामलिङ, अर्को अर्को थर नै हुन्छ नि चामलिङ त।
हजुर, थुप्रो हुन्छ चामलिङको।
ए चामलिङ भन्थ्यो।
चुना जस्तो पो रहेछ।
होइन, अब अलिक अर्को अर्को हुन्छ नि त, त्यस्तो होला।
माथि कस्तो खाले
आमालाई त बाबा यहाँ आएर त झन् बिमारीको बर्ड होइन,
तर मामलेको बित्तिकै ढोक पऱ्यो भनेर हाँसेको हाँसेको उसको आमा चाहिँ।
बर्ड हो हेर्नुहोस् त।
ल साथीहरू, अहिले चाहिँ खानासाना खाइसकेर धन्दा गर्दैछु होइन। पाहुनाहरू चाहिँ माथि जानुभएको छ, आगो ताप्दै हुनुहुन्छ। यहाँ चाहिँ महिना महिना लागेर एकदमै जाडो छ है, आगो नतापिकन बस्न सकिन्न। ल साथीहरू, धन्दा पनि सनक सिरिक गरिसकेँ है। मेरो यो फुल चाहिँ होइन के भन्छ यो के भन्छ यसलाई, यो फुललाई क्रिसमस क्याक्टस चाहिँ फुलेर यस्तो भएको छ होइन। ट्याप्पै फुलेको थियो, मैले पुरानो पुरानो चाहिँ सबै भुइँमा झारिदिएको छु होइन, मजाले फुलेको छ। ल यस्तै छ आजको भ्लग। अब चाहिँ हाम्रो पाहुनाहरू चाहिँ माथि गएर गफ गर्दै हुनुहुन्छ माथिको तलामा, म माथि लिएर जाँदैछु। लाइट बालेर यहाँको चाहिँ मारिदिनु पर्ला, अँध्यारो भयो। ल सुइँ माथिल्लो तलामा।
बाहिर निक्ल्यो भने त अनि
ए
ए राम्रो
मान्छे क्रस गर्नु नसक्ने यहाँ।
ए
मैले त विचार गरिसकेको थिएँ कि अब पछि केही सोच्नु पर्ला भनेर।
गाडी पास गरेर ल्याउने नि नसक्ने।
अब नानीलाई अब यता लानु राइट साइडमा पस्नु पर्ने होइन, अनि अब बिजी भएपछि त कति गाह्रो हुने होइन,
हजुर।
हो।
अनि सोच्नु पर्ला भन्दै थिएँ।
गाडी उहाँ गएर उहाँ रुँदा रुँदा गर्नुपर्ने,
अनि सरेको जस्तो कति 6 महिना भन्दा त सट्टै रोड त पुरा नाप्न थाल्यो होइन। अनि त्यो म्यापमा म्याप आयो क्या, त्यो सिटी काउन्सिलमा म्याप आयो, म्याप हेर्दा त सट्टै रोड चेन्ज क्या।
कति राम्रो है, डिस्टर्ब पनि भएन नि त।
चट्टै माथि सरेर गयो, ढुक्क भयो।
तपाईँहरूको भाग्य राम्रो रहेछ। आऊ बाबा।
त्यही भएर अहिले चाहिँ मन चेन्ज गरेको छैन, नभए त
ए
सर्ने
कतै अब हेर्नु पर्ला भन्दै थिएँ, अनि राम्रो भयो अहिले चाहिँ।
अँ अँ
लु आमा जाउँ।
नेपालमा तर हाइवे छेउमा आयो भने त कम्ती लदाउँथेन, लदाउँदैन, साह्रो पऱ्यो नि।
हो नि, साह्रो नि यहाँ त।
के भयो? ऊ ल्या गाडीको खाँदैछ त फेरि। के गरेको तिमीले?
होइन, ऊ यहाँ थियो कि, त्यो त बिगार्दैन होला भनेर।
है के हुँदैन त, उसको मोबाइल चाहिँ उठ्यो मैला चाहिँ हुन्छ नि।
ए कति छ त त्यस्तो दाजु
दादाको तर के गर्नु, दादा खेल्ने मिल्दैन यस्तो, यो के के हो के के खालि जोड्ने भत्काउने त्यो टाँस्नेहरू मात्रै छ, यो के हो।
ए दादाको दादा त अब ठुलो भयो, खेल्दैन उसले दादाले त।
खालि उसको त्यो सानैदेखि त्यो माइक र
ए छोरा मान्छेहरू त्यस्तै हुन्छ
के छ?
अँ
नि।
के रहेछ बेबी? के रहेछ? के पायो बेबीले?
गाडी भेटाएर सबै खोलखाल पार्नु लाग्यो।
ए ढुङ्गा
लु जाउँ है बाबा, घर जाँदैन आज, बिर्स्यो त हौ। होइन हौ, गाडी त कुदाउनु पर्छ, यहाँ पसेर अन्त कहाँ टोक्नुहुन्छ हौ।
ए बोक्दा पनि नरम रहेछ नि त।
के अरे भनेपछि कति भयो अरे तपाईँले आउनुभएको?
हजुर।
कति भयो अरे? 2 महिना?
भएको छैन
2 महिना भएको छैन?
होइन, यहाँ आएको त एक हप्ता।
ए अँ।
उता 15 दिन जस्तो बसेँ।
2 हप्ता बस्नुभयो होला।
अँ।
उचो।
ए।
टोटल 20 दिन जस्तो भयो होला।
कता सिडनी बस्नुभयो त्यही हप्ता?
हजुर।
सिडनीमा कि कहाँ?
उता नानीहरू भएकोमा।
सिडनी।
सिडनीबाट।
को भन्दो रहेछ पद होइन,
पर्थमा?
होइन।
न्यु साउथ वेल्सको रिजनल एरिया पर्दो रहेछ कुमा भन्ने।
उता के हो, कुमा भन्ने जग्गामा रहेछ नि, अलिक पर छ नानीहरू त। बस्नु त त्यहाँ पनि राम्रो रहेछ।
अलिक टाढै जानुपर्छ दाजु। सिडनी हुनु चाहिँ अब न्यु साउथ वेल्समै, सिडनीबाट झन्डै
सिडनीदेखि त 500 किलोमिटर पर्छ अरे उता। एक घन्टा पुग्दो रहेछ।
झन्डै 5 घन्टा जस्तो ड्राइभ गर्नु।
सिडनी नै भन्नु, सिडनीभित्रै पर्छ होला त।
गाडीमा।
सिडनीभित्रै पर्छ होला।
त्यो त गाडीमा।
अँ।
क्यानबरा।
होइन।
क्यानबरादेखि अगाडि।
नजिक चाहिँ क्यानबराबाट पर्दो रहेछ बाबा, फेरि फ्लाइटमा गयो भने। अब सिडनीबाट त्यहाँ पुगेर गयो भने 5 घन्टा ड्राइभ।
भुटानको मान्छेहरू त धेरै जस्तो त पर्थमा आउँदो रहेछ नि।
पर्थमा बेसी नि, आमामा, मान्छे पर्थमा त कति हो कति भुटनिसहरू।
अस्ति एउटा के अरे फुटबल खेलिरहेको थियो, एउटा टिमै रहेछ क्या, गर्ल्सको टिमै भुटानको।
हो त।
ए, पर्थमा दिदी छ त, केटाहरूको पनि छ थुप्रो छ।
पर्थमा त पहिले भन्दा त जङ्खाहरू पढाउने सानो नानीहरूलाई
छ अरे त, खोलेको स्कुल पनि खोलेको छ।
टिचरहरू ल्याएर राखेको छ अरे भन्ने कुराहरू
छ अरे, क्लास पनि खोलेको छ।
त्यो डाइरेक्ट आउने त पर्थ अरे नि त भुटानबाट त नि।
हो नि,
बेसी चाहिँ त्यहाँ आउँदो रहेछ नानीहरू पढाउनु नि, अलिक मसिनहरूको अलिक त्यहाँ अलिक
भुटनिस अब भुटानमा अस्ट्रेलिया भनेपछि कहाँ हो, पर्थमा हो भन्छ नि त। उनीहरूले अरू जग्गै जान्दैन, थाहा हुँदैन।
खालि पर्थमै सोध्छ।
पर्थ नै हो उनीहरूको।
अहिले त बिस्तारै बिस्तारै यता ब्रिस्बेन पनि सर्न थालेको छ अरे।
अलिक तातो छ रहेछ नि दिदी। ब्रिस्बेन चाहिँ भुटान जस्तै छ अरे नि त। अब बाँसहरू भएको, बेतहरू।
गएको छैन हामी त, जान मन।
हामी पनि सुनेको अरे।
राम्रो छ अरे भन्ने सुनेको थिएँ मैले।
अलिक यहाँभन्दा चिसो छैन अरे।
होला।
हाम्रो जस्तो पापा हात खुट्टा दुख्नेहरू सबै त्यता जान्छ अरे।
त्यो माथिको दाजुले, यसले पहिला दाजु भन्छ, अहिले त मेरो पो भाइ बनाएर पढाएको छ नि। यसले त मामा भन्ने पर्ने पर्यो। त्यो भाइले भन्दै थियो, ऊ चाहिँ उता जानु खोजेको।
अम्मो हो त नि, अस्ति गइकन आएपछि त आम्मामा यतै खालि उहीँकै कम्पेयर गर्ने क्या, उहाँ त यस्तो यहाँ यस्तो भनेर अहिले बिर्सिँदै जानुभयो, नभए त अस्ति त आम्मामा गइहाल जस्तो गर्नुभएको थियो।
भन्थ्यो, गइहाल्ने।
जाने भनेर
उहाँ गएपछि मन यता फर्किँदैन अरे क्या, उतै बस्न मनपर्छ अरे।
राम्रो छ अरे नि
अनि जाने भनेर कसले भयो, यसले हो कि कसले सोधिने, अनि सानो नानी पढिसकेको छैन नि भन्दै थियो कि नानीहरूले चाहिँ जानु नदिएको रहेछ नि त।
गाडी गाडी अरे, घर किनेको छ भर्खरै।
हजुर, हो त, किनेको रहेछ।
अनि
अन्त त्यो
फेरि सत्तै घर पनि किन्नु इन्ट्रेस्ट माथि पुग्यो। इन्ट्रेस्ट माथि पुगेपछि घर पनि नबिक्ने भयो, त्यो भएर रोकेको हो नि। अन्त त्यो घरको भाउ आउनु त अस्ति जान्थ्यो होला नि।
ए।
त्यहाँदेखि त अहिले त सबुले यहीँ राम्रो काम पाएको छ अरे।
अँ त, डिसेबिलिटी।
के अरे त्यो राम्रो पाउँछ अरे पैसा, अनि कम्पनी राम्रो रहेछ अरे भन्दै थियो, त्यो भएर।
छोरीको नाम चाहिँ फेरि बहिनी त राति गर्दो रहेछ, नाइटको झन् राम्रो छ नि त।
स्लिप ओभर त राम्रो मलाई अस्ति भन्दै कस्तो राम्रो छ इन्कम त भन्दै।
भन्दै थियो त, हामीलाई पनि बेबीको सक्स।
अनि
बेबी।
अन्त गइहाल्ने कुरा गर्थ्यो, त्यो बहिनीले राम्रो पाएछ।
उसले चाहिँ खुब मन परेको रहेछ नि उसलाई। नाना घर छोडेर उता पुग्दा नि बेतघारी ट्याप्पै जङ्गलमा वनखोला अम्बकहरू पाकेर उहिले हाम्रो भुटानमा जस्तो पहेँलै जङ्गलैभरि।
मैले देखेको थिएँ, गोरा पुरा टिपेर ल्याएर बाटो बाटै छ अरे कि अम्बकहरू टिपेर ल्याएर पुरा प्रसै त्यो पार्कमा ल्याएर चौरमा बसेर खाइरहेको भिडियो लाउनु भएको थियो क्या दाजु अस्ति घुम्दा।
थुप्रो र साह्रो हो यस्तो कि, अन्त उसलाई त साह्रो मन पऱ्यो।
अनि त्यो खोल्सा खोल्चीमै माछाहरू पाउने होइन, अनि फ्रेस माछा ल्याएर खाने, अनि पुरा त्यो बल्छी
गाउँकै फिलिङ आयो होला नि त नि अब भुटानमा पहिला बसेको।
अनि फेरि अब त्यो नेपालीहरू त्यति छैन होला नि त, अब त्यो त्यसरी खाने।
हजुर।
अनि सागसब्जीहरू पुरा लाउनु के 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 हुने साह्रो राम्रो।
जङ्गलतिर पस्यो, के ल्यायो।
किराँतीहरू चाहिँ ट्याप्पै छ अरे त्यहाँ। राईहरू
हजुर, होला नि।
मलाई चाहिँ थुप्रै छ।
अब राति भयो।
ए हुन्छ, अब नानीहरूले अब हिँड्नु पर्दैन उहिले जस्तो गाडी छ।
त्यही भनेर मात्रै नभए त नि अब कहाँ कहाँ।
ए होइन, त्यही भएर नि मान्छे हामी अब उहिलेको जस्तो त हिँड्नु पर्दैन तर गाडीले गर्दा।
हिँडेर भन्दा 2 दिनमा पनि पुग्दैन।
गाडी त त्यो।
दादाको गाडी राखिदिउँ ल।
होइन, ल,
लैजाओस्, लैजाओस्,
दादाको गाडी राखौँ ल।
हेर्दैन।
दाजुले त हेर्दैन।
नदिने भन्छ त।
अन्त त्यो उसलाई यसो यसो गर्नु पनि नरम पो रहेछ फेरि।
म पनि त गाडी रोक्यो भने नरम रहेछ।
नरम रहेछ।
एकचोटि नमस्ते गरिदेऊ न त मलाई।
लु न ल, आन्टीलाई नमस्ते गर्नु।
जिवा गरिदिनुहोस् त लु।
रेडी गरेको छ।
ल, ल, एकचोटि नमस्ते। उसलाई मुड हुनुपर्ने रहेछ।
त्यति पुरा मुड।
देखाइदियो साथीलाई, तपाईँहरू पनि ल।
ल ल, बेला बेला भेट भएर गफ गफ गर्नुपर्छ।
कहिले हुन्छ
आउनु तिमीलाई सजिलो।
कोही कोही बेलामा तपाईँहरू पनि टाइम पायो भने आउनुहोस् न, माथि नानीहरू भएकोमा अब।
हाम्रो गाडी कुदाउने एउटा बुहारी काममा गयो त्यही, हस्पिटल जा त्यही, स्कुलतिर नानीलाई
कहिले काहीँ डे अफ हुन्छ त्यही होइन, अब पारेर अनि एकैचोटि सबै एपोइन्टमेन्ट एकैचोटि पाऱ्यो, अनि एकैचोटि घुरु दिएर गयो।
ल ल, आउनुहोस्।
ल हुन्छ दिदी।
ल ल ल, राम्रो गरेर।
है, अब आएर
राति हो।
यतै बसेर भोलि।
टाइम पाउँदा आउनुहोस् है।
ल ल।
यो दुःख दियौँ, अब हिँड्यौँ है।
ए अँ हो ए होइन, एक तास फोटो खिच्नु पर्थ्यो नि। कान्छा, एक तास फोटो खिचौँ न यहाँ। लु।
पुलिसको जस्तो।
अब यी नानी उहाँ हे गर्दैछ।
कता हौ मान्छे?
अनि कस्तो लाग्दैछ अस्ट्रेलिया? रमाइलो लाग्दैछ?
हजुर।
रमाइलो लाग्दैछ अस्ट्रेलिया?
ए, मलाई त रमाइलो लाग्यो यो के अरे हाम्रो भुटानको जस्तो डाँडा काँडा देख्दा, मान्छेहरू भेट्दा हो।
यहाँ त डाँडा काँडा छ।
अब गोरे सबै साथीहरू गोरे मात्रै हुनुहुन्छ, बोल्नु नपायो भने चाहिँ सबै भेट्दैछ, आफ्नै नेपाली दाजुभाइहरू गाउँमा भेट्दा नि त नि अब खुसी लाग्दो
त्यही त नि। अस्ति थिम्पूबाट हाम्रो दिदी आउनुभएको थियो होइन, पर्थमा आउनुभएको, उसको छोराबुहारी चाहिँ पर्थमा रहेछ।
हजुर।
कस्तो गुम्सेर बस्नुभएको अरे, यहाँ आएपछि त कति खुसी मान्नु भएको।
हुन्छ नि दिदी, त्यस्तो बानी छैन भने आमाहरूको खुल्ला हिँड्ने बानी। अलिक साह्रै।
बुहारी चाहिँ रुप्पेनी छ अरे।
ए हजुर।
ल है, हाम्रो पाहुनाहरू चाहिँ जाँदै हुनुहुन्छ।
यस्तो चिसो बाहिर।
ल है, भुटानबाट आउनुहुने पाहुनाहरू चाहिँ खानासाना खाएर पनि जानुभयो, जानुलाई रेडी हुँदै हुनुहुन्छ बिचरा गाडी घुमाउँदै। ल जानुभयो। ल है साथीहरू, तपाईँहरूलाई पनि बाई बाई।